सर्लाही राजघाटका किसान केही सातादेखि व्यस्त थिए तरुल खन्न र बजार पुर्याउन। यो धमाधम माघे संक्रान्तिका लागि बजारमा तरुल पुर्याउनका लागि थियो। काठमाडौँ भित्रिएको 900 टन तरुल मध्ये सर्लाहीकै हिस्सा बढी छ। सर्लाहीको बगमती र बरहथवा नगरपालिकाको राजघाट हजरिया शङ्करपुरका किसानले करिब 500 बिघा भन्दा बढी जमिनमा व्यावसायिक तरुल खेती गरेका छन्। प्रति बिघाबाट वार्षिक 4 लाख रुपियाँसम्म आम्दानी हुन्छ।
तरुल खेती चाहिँ अब हामीले गरेको छ 10-15 कट्ठा। अब पोहोरको तुलनामा यसपालि चाहिँ त्यो कमै भयो। पोहोर 12,000 14,000 कट्ठाले किनेको थिएँ। अब यसपालि चाहिँ त्यही 6,000 7,000 8,000 कट्ठासम्म 10,000 कट्ठासम्म किने, त्योभन्दा बढी किने।
माघे संक्रान्ति लगत्तै सुरु हुने श्री स्वस्थानी व्रत कथा भर पनि तरुलको माग उच्च हुन्छ। त्यसैले पुस मध्यदेखि माघभर यहाँका किसान बढी चटारोमा हुन्छन्। धान, मकै र उखुको तुलनामा राम्रो आम्दानी लिन सकिने र आधा खर्च तरुलसँगै रोपिएको मकैबाट उठ्ने भएकाले पनि किसान बिस्तारै तरुलतर्फ आकर्षित भएका हुन्।
यो तरुल रातो तरुल भनिन्छ हैन। त्यसकारणले यो फल्दाखेरि तपाईको कट्ठामा 8 क्विन्टलदेखि 10 क्विन्टलसम्म फलाइयो।
प्रति कट्ठामा 8-10 क्विन्टल तरुल उत्पादन हुन्छ। व्यापारीले खेतमै आएर किनिदिने भएकाले बजार पुर्याउने झन्झट पनि त्यति हुँदैन। व्यापारीले सर्लाहीको तरुल काठमाडौँसहित पोखरा, नारायणगढ, बुटवल, वीरगञ्ज जस्ता ठूला सहरमा पुर्याउँछन्। सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।